नेपाल मेडिसिटी अस्पतालमा 22 महिने बालकको मोटरसाइकलको चेनले चुडिएका औँलाहरू जोडिएका छन्। करिब 9 घण्टा लामो शल्यक्रिया पश्चात बालकको दुईवटा औँला जोड्न सफल रहेको अस्पताल प्रशासनले जानकारी दिएको छ। प्लास्टिक तथा कस्मेटिक सर्जन डाक्टर संगम रायमाझीको टिमको सहयोगमा बालकको सफल उपचार गरिएको हो। चोरी औँला इन्डेक्स फिङ्गर सतहबाट चुडिएको थियो भने माझी तथा साइली औँला बीचबाट चुडिएको र रक्त सञ्चार रोकिसकेको अवस्थामा बालकलाई अस्पताल लगिएको थियो। दुर्घटना भएको 5 घण्टाभित्रमा शल्यक्रिया सुरु गरिएको थियो। काटिएको भन्दा पनि पेलिएको घाउ भएकाले रिप्लान्टेसन गर्न कठिन बनेको र निकै चुनौतीका बावजुद पनि शल्यक्रिया सफल भएको चिकित्सकको भनाइ छ। मानिसको औँला चुडिने, त्यसमा पनि चुडिएको औँला जोडिन्छ भन्ने कुरा आश्चर्यजनक छ। औँलाको प्रत्यारोपण गर्न टुक्रिएको भाग 6 घण्टा भन्दा पछाडि पनि सम्भव रहेको, तर त्यसका लागि चिसोमा राखिएको हुनुपर्ने, टुक्रिएको भागलाई सुक्खा झोलामा बन्द गरी चिसो पानीमा डुबाएर अस्पताल पुर्याउन चिकित्सकहरूले सल्लाह दिएका छन्। निकै चुनौतीपूर्ण भए पनि यी शल्यक्रियाहरू विश्वभर रुचाइन्छन्। ललितपुर स्थित नेपाल मेडिसिटी अस्पताल यस शल्यक्रियाका लागि सक्षम बनेको छ। अस्पतालमा यसअघि पनि चुडिएको बुढी औँला जोडिएको तथा हात नै जोडिएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।